सरकारले सम्पत्ति खरिद बिक्रीलाई सहज बनाउन लिज फाइनान्स सम्बन्धी छुट्टै कानून ल्याउने तयारी थालेको छ। के हो त लिज फाइनान्ससम्बन्धी कानून? यसले एयरलाइन्सदेखि निर्माण कम्पनीसम्मलाई कसरी फाइदा हुन्छ? यही भदौ 2 मा बसेको मन्त्री परिषदको बैठकले लिज फाइनान्ससम्बन्धी विधेयक तर्जुमाको सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ।
फाइनेन्स सम्बन्धी विधेयक तर्जुमाको सिद्धान्त स्वीकृत गर्ने पनि निर्णय भएको छ।
यसअघि ब्याङ्किङ कानून र आन्तरिक निर्देशिका मार्फत मात्र सम्पत्तिको खरिद बिक्रीका लागि वित्तीय स्रोत व्यवस्थापन हुँदै आएको थियो। हाल प्रचलनमा रहेको व्यवस्था अनुसार धितो राखेर ऋण लिनुपर्ने र किस्ताबन्दीमै भुक्तानी गर्दै जाने प्रावधान छ। तर लिज सम्बन्धी कानुनी व्यवस्था नभएकाले यो अभ्यास नेपालमा खासै अघि बढ्न सकेको थिएन। नयाँ कानुनी व्यवस्था बनेपछि उद्योगी व्यवसायीलाई सम्पत्ति खरिद गर्नै पर्ने बाध्यता हट्नेछ। जस्तो कि कुनै उद्योगलाई मेसिन वा उपकरण चाहियो भने महँगो मूल्य तिरेर खरिद गर्नुपर्ने वा धितो राखेर ऋण लिनुपर्ने बाध्यता रहने छैन। अब उनीहरूले अल्पकालीन वा दीर्घकालीन लिजमा सम्पत्ति ग्रहण गरी आवधिक भुक्तानी मात्र गर्न सक्नेछन्। अर्थ मन्त्रालयले अब यो विधेयकलाई छिट्टै तर्जुमा गर्ने तयारी अघि बढाउनेछ। यसले वित्तीय तथा सञ्चालन लगायत सबै प्रकारका लिजलाई नियमन गर्ने स्पष्ट कानुनी आधार उपलब्ध गराउनेछ। नेपालमा लिज फाइनान्ससम्बन्धी कानुनी व्यवस्थाको माग विगत लामो समयदेखि रहे पनि सरकारले बल्ल यो विषयलाई मूर्त रूपमा ल्याउन थाल्नु सकारात्मक रहेको छ। अहिले व्यवसायीहरूले कि त चर्को भाडा तिर्नुपर्ने वा महँगो मूल्यमा खरिद गर्नुपर्ने अवस्था छ, तर नयाँ कानुनी व्यवस्था आएपछि लिज सम्झौता मार्फत सम्पत्ति प्रयोग गर्ने र खरिद गर्ने विकल्प दुवै सहज हुनेछन्। लिज फाइनान्ससम्बन्धी कानुनी व्यवस्था लागू भएपछि पुँजीगत लगानी बढ्ने, उत्पादनशीलता उकासिने, उद्यमशीलतालाई प्रोत्साहन मिल्ने र समग्र अर्थतन्त्र चलायमान हुने अपेक्षा लिएको छ। यसरी महँगो मेसिन वा गाडी खरिद गर्नुभन्दा लिजमा लिएर चलाउन सक्ने प्रणालीले व्यवसायलाई लागत कम गर्न र उत्पादन विस्तारमा लगानी बढाउन प्रेरित गर्ने विश्वास गरिएको छ। के हो त लिज फाइनान्सिङ? लिज फाइनान्सिङमा सम्पत्तिको मालिकले आफ्नो सम्पत्तिको स्वामित्व कायम राख्दै आवधिक भुक्तानीको शर्तमा अर्को व्यक्तिलाई प्रयोग गर्ने अधिकार दिन्छ। यसो गर्दा लिजमा दिने पक्षलाई स्थिर आय हुन्छ भने लिजमा लिने पक्षले धितो राखी ऋण लिनुपर्ने वा ठूलो पुँजी खर्च गर्नुपर्ने बाध्यता हट्छ। सरकारको भनाइमा यसरी लिज फाइनान्ससम्बन्धी कानुनी व्यवस्था बनेपछि नेपालमा सम्पत्ति खरिद बिक्रीको वित्तीय प्रणालीमा नयाँ विकल्प थपिनेछ र यसले निजी क्षेत्रलाई विशेष लाभ दिलाउने अपेक्षा गरिएको छ। लिज फाइनान्ससम्बन्धी कानून बनेपछि फाइदा केवल उद्योग व्यवसाय मात्र होइन, विमान खरिद, निर्माण, होटल, अस्पताल, कृषि, IT र यातायात जस्ता सबै क्षेत्रमा पुग्नेछ। एयरलाइन्स कम्पनीहरूले अहिले विमान खरिद गर्न ठूलो ऋण लिनुपर्ने, धितो राख्नुपर्ने अवस्था छ। तर लिज फाइनान्ससम्बन्धी कानून बनेपछि उनीहरूले विमान वा उपकरण लिजमा लिएर किस्ताबन्दीमा भुक्तानी गर्दै सञ्चालन गर्न सक्नेछन्। निजी वायु सेवा कम्पनीसँगै सरकारी स्वामित्वको नेपाल वायु सेवा निगमले सबैभन्दा बढी लाभ लिन सक्नेछ। विगतमा यही कानून नहुँदा जहाज भाडामा ल्याउन निगमले सकेको छैन। विगतमा लाउडा जहाज भाडामा लिँदा यही कानूनको अभावले ठूलो विवाद भएपछि फिर्ता पठाइएको हो। अब निर्माण कम्पनीहरूले ठूला machinery, crane, road cutter, concrete mixer जस्ता उपकरण तुरुन्तै खरिद गर्नुपर्ने छैन। आवश्यक अवधिका लागि लिजमा लिएर काम सक्दा फिर्ता गर्ने सुविधा मिल्नेछ। होटल पर्यटन व्यवसायले उच्च लागतमा फर्निचर, किचन इक्विपमेन्ट वा सफ्टवेयर खरिद गर्नु नपरी लिजमा लिएर नगद प्रवाह व्यवस्थापन गर्न सक्नेछन्। अस्पताल र स्वास्थ्य क्षेत्रमा पनि महँगो एमआरआई वा सिटी स्क्यान मेसिन तुरुन्तै खरिद गर्नुपर्ने बाध्यता हट्नेछ। लिज भुक्तानी मार्फत सेवाको विस्तार गर्न सक्नेछन्। कृषि र पशुपालनमा पनि आधुनिक कृषि मेसिन, कोल्ड स्टोरेज वा दुग्ध प्रशोधन उपकरण पनि लिज भुक्तानीमा सञ्चालन गर्न सकिनेछ। IT तथा टेक कम्पनीहरूले सर्भर, सफ्टवेयर, हार्डवेयर उपकरण लिजमा लिएर न्यून लागतमै नवप्रवर्तन गर्न सक्नेछन्। लिज फाइनान्सिङको कानुनी आधार बनेपछि पुँजीगत भार घट्ने, नयाँ लगानी बढ्ने र विभिन्न क्षेत्रलाई सहज हुने देखिन्छ।